यहाँ यो पनि भन्न सक्छ कि प्रचण्ड इन्डिया गएको थिए, हुन त श्रीमतीको लागि गएको हो, अरू अन्यथा नसम्झियोस्, कसै नभन्नुहोस्, उनी पनि त्यहाँ गएको थिए, इन्डियासँग गुहार माग्न गएको भन्न सकिन्छ नि, त्यो भन्न सकिन्छ नि। धेरै आखिर प्रचण्ड जस्तो व्यक्ति त उनले हरेक अब त्यो श्रीमतीको लागि पनि सिङ्गापुर पनि गएको हुन्, अमेरिका पनि पुगेका हुन् त्यही रोगको लागि, भनेदेखि अहिले भारत किन गएको त, अमेरिका किन नगएको त भने त्यो पनि भन्न सकिन्छ नि। सायद प्रचण्डले आफ्नो आशा गरेको कुरो के पनि भएन भारतमा, अनि त्यही रिसले आएर अस्ति त्यो त्यत्रो मञ्चमा जाने उनले के बोल्यो भनेदेखि यो सबै संसद भङ्ग गर्ने भने सबै भारतको इसारामा उल्लेख गरेर भन्दै नि, भारतको यत्रो यहाँ प्रभाव चाहिँ नि उसले संसद भङ्ग गर्न सक्ने भनेर त्यो त नि त्यो अहिले त नचाहिने कुरा बोल्नुहुन्छ फेरि। अहिले आएर फेरि काम नकाछ भारतलाई किन दोष दियो काम नकाछ? दोष त तपाईँको छ, ओलीको होइन। यसमा ओलीले गर्यो आफ्नो बचाउ गर्नुको लागि गर्यो हो, गल्ती गर्यो, तर बचाउको लागि मान्छे गर्छ नि त। ओलीले आरोप लगाएकै तिमीले भारतको इसारामा चाहिँ नि संसद भङ्ग गर्यो, त यसै एकचोटि त्यो गनाउने कुरा छोएपछि त त्यो त आफूलाई पनि आउँछ, गन्ध त आफूलाई पनि आउँछ नि। प्रचण्डलाई पनि आइरहेको छ अहिले। र यो पनि हो कि प्रचण्डलाई रिस उठेर चाहिँ उनले त्यहाँ भारतको अगेन्स्टमा बम्क्या, त्यो पनि हामीले थाहा पाइसक्यौँ। पुरानो कङ्ग्रेसी तर पञ्चायतमा जोइन गरेको थिए, उनलाई मन्त्री हुने रहेछ। त्यो मन्त्री राजाको त्यो चेन्ज गर्ने टाइमतिर आफ्नो घरको नजिकै एउटा पटाका पड्काइदिए, हेर्नुहोस् पड्काए, ओ उसलाई त ज्यान मार्ने बम पड्कायो भनेर चाहिँ यति फैलियो, त्यो मान्छे मन्त्री नै भन्यो। यो काठमाडौँभित्र सहरको कुरा हो, यो त्यो हामीले आफै भोगेको कुरा हो। त्यो हाम्रो विरोधमा फैसला दियो भनेदेखि हामी सडकै तताउँछौँ, आगो लाउँछौँ भन्ने एक थरी, अर्को थरी चाहिँ नि सुप्रिम कोर्टले यसै गर्छ भनेर भन्ने, यी सबै गलत गलत कुरा हुन्। एक संविधानले उल्टो उल्टो चाहिँ नि निर्णय दियो भनेदेखि हामी चाहिँ नि सडकबाट चाहिँ नि हामी चाहिँ संसद बिउजाउँछ भन्न थालिसक्यौँ। गलत गलत माथि गलत भइरहेको छ। यो लोकतान्त्रिक पद्धति पनि होइन। तन्त्रको बचाउको लागि उसले भनेको चाहिँ नि सुप्रिम कोर्टको भर्डिक्ट पर्खिनै पर्छ। जुन आम नेपाली जो लोकतन्त्र विश्वास गर्छ उनले पनि त्यही नै भन्छन्। आज अहिले सुप्रिम कोर्टको भर्डिक्ट मान्दिनँ भन्नुहुन्छ कहीँ? यिनको नजरमा त कि उनले हामीलाई पोलिटिकली मार्ने कि कोरोनाले हामीलाई रोगले मार्ने, यस्तो पनि सन्देश दिनुहुन्छ जनतालाई। प्रचण्ड माधव नेपालको समूहले त धम्काएकै हो, तर ओलीले चाहिँ नि धम्काएको होइन, दबाब दिएको। सुप्रिम कोर्टले यसै गर्छ भन्नु, प्रधानमन्त्रीले भन्नु पनि त्यो चाहिँ नि दबाब दिएको, धम्काएको होइन। हामीले भने हिसाबले तिमीले तय गर्नु भनेदेखि हामी सडक तताउँछौँ। त्यसपछि तिमीहरू किन सुप्रिम कोर्टमा गए? सडक तताइदिए भइहाल्छ, होइन तताऊ, हेरौँ तिमी साथमा कतिवटा जनता निस्किन्छ बाहिर। प्रचण्ड र चाहिँ माधव नेपाल पक्षले एकै दिनभित्र ओलीले संसदलाई स्थगन गर्नु बित्तिकै, विघटन गर्नु बित्तिकै यिनीहरूले एकै दिनमा 90वटा सिग्नेचर कहाँबाट ल्याउन सक्छन् त भन्न सक्दैन नि। यिनीहरूले यताबाट चाहिँ अविश्वास प्रस्ताव ल्याउँछ, सङ्केत नदिए भए संसद विघटन हुँदैन थियो। त्यो हाम्रो भूमि भारतबाट फर्काउनलाई हामीलाई चाहिँ त्यो वर्षौँ लाग्नेवाला छ। त्यो अहिले हामीले तत्काल फर्किन्छ भन्ने आशा पनि गर्नु हुँदैन थियो। हो, हामीले कुरा उठाइरहन पर्छ, दबाब दिइरहन पर्छ।
खोप पाउने सम्भावना देखिन्छ?
या खोप त भारतले अवश्य दिन्छ। उनले हामीलाई दिएन भनेदेखि त फेरि भाइरस त यहाँबाट उनकै जान्छ। उनको लागि त ओपन बर्डर भावनाले उनलाई पनि बाध्य छ। यिनी हामीले हेर्दाखेरि कति नै पावरफुल देखिया छ। यिनीहरू दुईजना प्रचण्ड र माधवमा तीबाट सङ्केत के पायौँ भने यी दुईटै देउवाको घरमा पुगेका छन्, उसलाई गुहार माग्न चाहिँ हामीसँग आन्दोलन सँगसँगै गरौँ भनेर। आज यी प्रचण्ड र माधव नेपाल माथिल्लो तहमा देखिन्छ खुब पावरफुल छन्। सचिवालय उनके हातमा, उनको केन्द्रीय सदस्य केन्द्रीय उसमा पनि उनके हातमा, कमिटी सेन्ट्रल कमिटी उनके हातमा देखिन्छ नि। तर यिनीहरू दुईटैजना देउवाको गए हामी संयुक्त आन्दोलन गरौँ भन्न गएको छन्, देउवाले मानेन नि, यिनीहरू त माग्न गएको थिए नि त। मतलब के भने मैले देख्छु भने ओली तल्लो आफ्नो क्याडर लेभलमा, तल्लो ग्रासरुटमा ओली धेरै बलियो छ। हेर्नुहोस्, दुधको तरको लेयरमा चाहिँ यिनीहरू बलियो देखेका छन्। ओली आफ्नो लाइनमा बढ्यो, ओली प्रधानमन्त्री हो, उसको हातमा अहिले सबै हतियार छ। यिनीहरूकोमा चाहिँ नि खालि यिनीहरूको चाहिँ यो के भेलाहरू मात्रै गरिराखेका छन्। मेरो विचारमा आखिरमा गएर हेर्दाखेरि चाहिँ नि यो अहिले ओली नै सायद बलियो, आजको दिनमा ओली नै बलियो छ। जति कमजोर देखे तापनि उनी, जति बलियो देखे तापनि उनी त्यति बलियो चाहिँ छैनन्।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ pnpkhabar.com र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि नागरिक अगुवा डाक्टर सुन्दरमणि दीक्षितजी हुनुहुन्छ। नमस्कार, स्वागत छ सर।
नमस्कार सर, म यो मास्क पनि झिक्दिउँ, अब डिस्टेन्स हाम्रो छँदैछ।
हजुर, अहिले पछिल्लो राजनीति चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? जसरी प्रचण्ड माधव कुमार नेपालको प्यानल र प्रधानमन्त्री केपी शर्मा ओलीको प्यानल जब छुट्टियो, औपचारिक रूपमा घोषणा नभए पनि एक हिसाबले उनीहरू फुटिसके भन्दा फरक पर्दैन।
सडकमा आएर एक अर्कालाई तल्लो स्तरमा झरेर गाली गरे र अहिले सबैको ध्यान चाहिँ सर्वोच्च अदालततर्फ छ र दुवैले आफ्नो तरिकाले चाहिँ सर्वोच्च अदालतले धम्काएको जस्तो देखिन्छ। प्रचण्डले पनि यदि सर्वोच्चले हाम्रो पक्षमा निर्णय गरेन भने हामी सडकमा आगो लगाउँछौँ, लाखौँ जनता सडकमा उतार्छौँ भनिरहेका छन्। उता प्रधानमन्त्री केपी शर्मा ओलीले भने कुनै पनि हालतमा संसद पुनर्स्थापना हुँदैन, मेरै पक्षमा सर्वोच्चले फैसला गर्छ भनेर भनिरहनु भएको छ। र यदि संसद पुनर्स्थापना भइसकेको खण्डमा चाहिँ प्रधानमन्त्रीले इमर्जेन्सी लगाउन सक्ने सम्भावना पनि बढेर गएको छ। कसरी हेर्नु भएको छ तपाईँले?
यो चाहिँ नि अहिले जुन सुप्रिम कोर्टलाई लिएर जुन सडकमा अथवा नेताहरूको बोलीमा जे जे म सुन्दैछु त्यो चाहिँ नि साँच्चीकै भनौँ भनेदेखि बिल्कुलै चाहिँ लोकतन्त्रको खिलाफमा छ। लोकतन्त्रमा सुप्रिम कोर्ट न्यायालय, सुप्रिम कोर्ट भनेपछि चाहिँ नि सुप्रिम कोर्टमाथि जुन मैले दबाब दिएको देख्छु नि, हुलका हुल चाहिँ सुप्रिम कोर्टको परिसरमा वरिपरि पस्ने, त्यहाँ दबाब दिने, हरेक नेताको मञ्चबाट बोल्ने, हुँदाहुँदा कोही चाहिँ सुप्रिम कोर्टले हाम्रो विरोधमा फैसला दियो भनेदेखि हामी सडकै तताउँछौँ, आगो लाउँछौँ भन्ने एक थरी, अर्को थरी चाहिँ सुप्रिम कोर्टले यसै गर्छ भनेर भन्ने, यी सबै गलत गलत कुरा हुन्। यति मात्र होइन, सडकमा उत्रेर म त देख्छु अहिले कोही कोही वकिलहरू पनि जसले चाहिँ रिटन निवेदन दर्ता गरेका छन् तिनीहरू पनि सडकमा उत्रेर चाहिँ नि हामी संविधानको चाहिँ नि संविधानले उल्टो उल्टो चाहिँ नि निर्णय दियो भनेदेखि हामी चाहिँ नि सडकबाट चाहिँ नि हामी चाहिँ संसद बिउजाउँछ भन्न थालिसके। भनेपछि गलत गलत माथि गलत भइरहेको छ। यो लोकतान्त्रिक पद्धति पनि होइन। यसको मतलब हामीहरू सायद लोकतन्त्रको लागि हामी अहिले चाहिँ सक्षम नै भएका छैनौँ। नेपालीहरू आजको दिनमा हेर्दाखेरि कमसेकम नेतागण र यी पार्टीहरू हेर्दाखेरि त सायद लोकतन्त्रको लागि हामी सक्षम भएको छैन। किनभने एउटा मैले जहिले भनेको छु नि, नेपालमा चाहिँ कङ्ग्रेस पार्टी कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ भनेको थिएँ। आज हेर्नुहोस्, कङ्ग्रेसले चाहिँ एउटा भनेको छ कि चाहिँ नि सुप्रिम कोर्टको भर्डिक्टलाई पर्खु भनेको छ। कङ्ग्रेसले भनेको छ, त्यो चाहिँ त्यो उसको श्रेय त्यो हो त्यो कि उसले लोकतन्त्रको बचाउको लागि उसले भनेको चाहिँ नि सुप्रिम कोर्टको भर्डिक्ट पर्खिनै पर्छ। जुन आम नेपाली जो लोकतन्त्र विश्वास गर्छ उनले पनि त्यही नै भन्छन्। आज हामी त्यही भनिरहेको छौँ, हामी अहिले अरू उपाय छैन, सुप्रिम कोर्टको भर्डिक्टलाई हामीले पर्खिनै पर्छ भनेको एउटा कङ्ग्रेसले मात्रै त्यो कुरा भनेको छ र सायद अरू एक दुईवटा दलले पनि भनेका छन्। तर यो मूल जुन अहिले फुटेको कम्युनिस्ट पार्टी छ, यो चाहिँ ओली पक्ष र प्रचण्ड पक्ष र यिनका अनुयायीहरू जुन छन्, यिनका समर्थक जुन छ, चाहे त्यसलाई आफूलाई नागरिक समाज भनौँ, चाहे वकिलको समूह भनौँ, चाहे जेसुकै भनौँ, यी के भएका यिनीहरू अहिले सुप्रिम कोर्टको भर्डिक्ट मान्दिनँ भन्नुहुन्छ कहीँ? त्यसैले लोकतन्त्र बलियो बनाउनको लागि अहिले मेरो विचारमा सायद कङ्ग्रेस पार्टीले चाहिँ अब बलियो भएर नै आउनु पर्यो, अगाडि आउनु पर्यो। आम लोकतन्त्र नेपालमा रक्षा चाहिँ अब गर्नु पर्यो। यो समूहहरूबाट चाहिँ नि लोकतन्त्र रक्षा हुने चाहिँ म देखिनँ। जुन किसिमबाट सुप्रिम कोर्टमा धावा बोलेको छ अहिले, त्यो चाहिँ त साह्रै अन्याय कुरा हो। त्यो लोकतन्त्र त पद्धति नै होइन। त्यसैले ठुलो गल्ती भइरहेको छ यहाँ र मैले हेर्दाखेरि पनि यो गलत छ। हामीले यसरी सडकमा उत्रेर अथवा बाहिर मञ्चबाट पनि दबाब दिनु हुँदैन। तत्काल यो कुरा बन्द गर्नुपर्छ। त्यति मात्रै होइन, बताउँ, अस्ति मात्रै मैले प्रचण्डको चाहिँ नि माधव नेपालको चाहिँ त्यो ठुलो भेला देखेको थिएँ, जहाँ चाहिँ के देखेँ भने त्यो राष्ट्रिय सभागृहमा हो कहाँ भएको थियो त्यो समूह, त्यो जमात जुन थियो भित्र, यो कोरोनाको सब टाइम छ बाबा, यो कोरोनाको टाइम छ। तपाईँ र म चाहिँ टाढा बसेर म भन्छु टाढा बस्छ उनीहरूले खुला भएर म मास्क झिकेँ भनेको छु। आज यिनले के चाहिँ नि सन्देश चाहिँ जनताले दिन खोजेको? अब कोरोना केही पनि छैन, वास्ता नगर। ए बाबा, जनताले त मार्छ कोरोनाले पछि गएर भनेपछि अब यिनको नजरमा त कि उनले हामीलाई पोलिटिकली मार्ने कि कोरोनाले हामीलाई रोगले मार्ने, यस्तो पनि सन्देश दिनुहुन्छ जनतालाई। के को यो भिडभाड गरेको अहिले? र त्यो गरे पनि के भनेदेखि सुप्रिम कोर्ट, अब सुप्रिम कोर्टमा त भर्डिक्ट आउनु पर्खिनु पऱ्यो नि त। त्यसरी चाहिँ नि यो टोटल गलत भइरहेको छ। नेताहरूको बाणी पनि गलत, यसरी समूह समूह चाहिँ नि बन्द कोठामा होस् कि बाहिर निकाल्ने पनि गलत भइरहेको छ। त्यसैले लोकतन्त्र मैले हेर्दाखेरि अहिले चाहिँ नि लोकतन्त्र हामी जुन डेमोक्रेसीमा विश्वास गर्ने व्यक्तिहरूको लागि अहिले कुरा चाहिँ एकदमै उल्टो दिशामा गइरहेको छ।
एकले अर्कोलाई भनिरहेछन् कि तपाईँले सर्वोच्चलाई धम्काइरहनु भएको छ, तर एकले अर्कोलाई धम्काइरहे जस्तो देखिन्छ होइन सर्वोच्चलाई, प्रचण्डले पनि ओलीले पनि।
यतापट्टि त धम्काएकै हो, यतापट्टि त मैले देखेँ प्रचण्ड माधव नेपालको समूह त धम्काएकै हो।
तर ओलीले चाहिँ नि धम्काएको होइन, दबाब दिएको कि उनले चाहिँ नि सुप्रिम कोर्टले यसै गर्छ भन्नु, प्रधानमन्त्रीले भन्नु पनि त्यो चाहिँ नि दबाब दिएको, धम्काएको होइन। धम्की दिनु र दबाब दिनुमा फरक हुन्छ। दबाब भने अलि नम्र हो, त त्यो पनि गर्न नहुने हो। धम्की दिनु त त्यो त एक प्रकार त त्यो त क्रिमिनल नै हो। सुप्रिम कोर्टलाई यसरी धम्की दिनु चाहिँ नि तिमीले हामीले भने हिसाबले तिमीले तय गर्नु हामी सडक तताउँछौँ। त्यसमा तिमीहरू किन सुप्रिम कोर्टमा गए? सडक तताइदिए भइहाल्छ, होइन तताऊ, हेरौँ तिमी साथमा कतिवटा जनता निस्किन्छ बाहिर, तिम्रा अनुयायीहरू त निस्केलान्, तिम्रा पोलिटिकल पार्टी, तिम्रा पार्टी त जालान्, तर आम नागरिक त अहिले यसो निस्किँदैन। किन निस्किएन भनेदेखि हामीले त लोकतन्त्र रक्षा गर्नु छ। हामीले त सुप्रिम कोर्टलाई पनि आज लत्याइदिएपछि त अनि भन्नुहोस् त मलाई के रह्यो बाँकी? हामीले हेर्नुहोस्, पोलिटिकल पार्टीमा विश्वास छैन, अहिले आइ हेर्दाखेरि त यो अहिलेको डेमोक्रेटिक सिस्टम पार्लियामेन्टमा त विश्वास भएन भनेदेखि अब विश्वास त बाँकी रहेको छ सुप्रिम कोर्ट न्यायालयमा। अब त्यसलाई पनि लत्याइ नै दिने हो भनेदेखि त उसको हो। सुप्रिम कोर्टले पनि पहिले आफै कमी कमजोरी देखाइसकेको छ, त त्यो भन्दैमा हरेकचोटि देखाएको छ भन्दैमा चाहिँ नि अहिले आएर पनि यसो धम्क्याउने भन्ने काम गऱ्यो भने त हामीले सुप्रिम कोर्टलाई पनि आजको दिनमा आएर लत्याइदियौँ भनेदेखि चाहिँ नि डेमोक्रेसीको केही पनि बाँकी रहँदैन, शेष पनि बाँकी रहँदैन। अनिखेरि हामी निरङ्कुश शासनतिर जान्छ। अब त्यो डेमोक्रेसी भित्रबाट त्यो आउँछ कि बाहिर आउँछ भन्न सकिँदैन, तर जुन किसिममा अहिले नेताले रवैया देखाइरहेछन् यो लोकतन्त्र मासिने नै कुरा भइरहेको छ।
तर एक हिसाबले त देश द्वन्द्वमा फस्ने सम्भावना देखियो होइन?
हो,
संसद पुनर्स्थापना भयो भने उता इमर्जेन्सी लगाउने सम्भावना देखिन्छ प्रधानमन्त्रीको, यता संसद पुनर्स्थापना भएन भने प्रचण्डले 2-4 दिन भए पनि मान्छे ल्याएर त्यो मुठभेड हुने सक्ने प्रहरीसँग त्यो सम्भावना बढेर गयो।
त्यो छ, त्यो देखिया छ, त्यो सम्भावना सबै छन्। अब यो कतापट्टि कुन जान्छ भन्न सकिँदैन, तर मेरो विचारमा सुप्रिम कोर्टको भर्डिक्ट सबैले मान्नुपर्छ, त्यो मान्नै पर्छ कि त्यो कन्स्टिट्युसनल बेन्चले गरिरहेको छ। त्यो मानेपछि अगर सुप्रिम कोर्टले संसद ओलीको पक्षमै, ओलीले गरेका कुराको पक्षमै, ओलीको पक्षमा होइन कि ओलीले गरेका कुराको पक्षमा गएर संसद विघटनै भएको ठहरियो भनेदेखि हामीलाई अरू विकल्प छैन, हामीले इलेक्सनमा जानुपर्छ। लोकतन्त्र पद्धति पनि त्यही हो, हामीले त्यसको विरोध गरेर सडक तताउने भन्ने कुरा आउँदै आउँदैन। र त्यसको लागि देख्नुभयो होला, कङ्ग्रेस भनेपछि डेमोक्रेटिक पार्टी त कङ्ग्रेस हो, उसले त त्यही भनिसक्यो। त्यसमा कङ्ग्रेसको अध्यक्षले त्यो कुरा भनिसक्यो, कङ्ग्रेस पार्टीले पनि त्यो कुरा भनिसक्यो। हुन त रामचन्द्र पौडेल यताउता बोलिरहेको छ, तर तिनको आवाज मतलब छैन। कङ्ग्रेस पार्टीले एक ढिकाले बोलिसक्यो चाहिँ इलेक्सनमा हामी जान्छौँ, त्यो लोकतन्त्र कुरा को लोकतन्त्र पद्धति हो त्यो। यताबाट जुन भनिएको छ गलत छ। अब त अर्कोतिर के गरेर सुप्रिम कोर्टले संसद बिउजाइदियो भनेदेखि त बिउजिने बित्तिकै त के देख्यो भने ओलीको विरुद्धमा त अविश्वास प्रस्ताव आइहाल्यो। त्यति मात्रै होइन, राष्ट्रपति पनि यसमा परिहालिन् भनेपछि त्यो अवस्था ओलीले आउन देलान्? ऊ त अहिले पनि प्रधानमन्त्री नै हो। संसदलाई विघटन भएन भनेपछि त आगे संसद बोलाउनु पर्यो, त्यहाँ अविश्वास प्रस्ताव दर्ता हुनु पर्यो, त्यो पोइन्टसम्म र ओलीलाई नफ्याँक्नु जान्छ, ओली त प्रधानमन्त्री नै हो। त्यसैले त्यो बेलामा ओलीले जुन उसको क्यारेक्टर, जुन उसले गर्दै गएको कदम देख्दैछु म, जो अध्यादेश ल्यायो आफूलाई बचाउनलाई, संसद भङ्ग गर्यो, विघटन गर्यो, यही अविश्वास प्रस्ताव आउँछ भनेरै हो। त्यसैले त्यो अवस्थामा ओलीले सङ्कटकाल लगाएर पनि इलेक्सनमा चाहिँ जान सक्छ। ओलीले कु गर्यो त लोकतन्त्रभित्रबाट गरेको छ। उसले चाहिँ नि त्यस बेलामा उसले सङ्कटकाल लगाएर इलेक्सनमा जान्छु, यही मितिमै वैशाखकै मितिमा म गर्छु भन्यो भनेर त्यतापट्टि डेफिनेट लागेको देखियो भनेदेखि जनताले पनि त्यतापट्टि उसले भने जनताले उसलाई साथ दिन्छ, त्यो बेलामा साथ दिन्छ। तर डर कहाँ आउँछ भने जब निरङ्कुशता चाहिँ मान्छे हिँड्छन्, सर्वेसर्वा भएर हिँड्छन्, तब भन्छन् सङ्कटकाल लगाएको वैशाखको लागि, चुनावको लागि, तर पछि त्यही कुरा ठेल्दै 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 लगाएर आफू निरङ्कुश भन्छ। त्यो चाहिँ फेरि लोकतन्त्रमा विरोध, लोकतन्त्र विरोध हुन्छ, त्यो खतरा पनि हुन्छ। त यो कुरा तपाईँलाई बताउँ, आज यो जुन कुरा संसदको चर्किया छ नि, संसद विघटन हो ओलीले, तर ओलीले केही गरेर यता पनि प्रचण्डको ग्रुपले त्यो चाहिँ नि उनले हस्ताक्षर सङ्कलन नगरेर अविश्वासको प्रस्तावको लागि चाहिँ ब्ल्याङ्क कागजमा सही संसद सांसदहरूको नगराइदियो भए त यो सिचुएसन आउँदैन थियो नि त। यो पनि त कुरा छ नि। जब ओलीले सङ्केत पाए कि यताबाट प्रचण्ड ग्रुपले त अब संसदमा त अविश्वास प्रस्ताव दर्ता गर्यो भने उनले त त्यो प्रोसेस त चलाइसकेका रहेछन्, त्यही थाहा पाएर ओलीले सबै काम गरेका थिए। नत्र भनेदेखि प्रचण्ड र चाहिँ माधव नेपाल पक्षले एकै दिनभित्र ओलीले संसदलाई स्थगन गर्नु बित्तिकै, बन्द विघटन गर्नु बित्तिकै यिनीहरूले एकै दिनमा 90वटा सिग्नेचर कहाँबाट ल्याउन सक्छन् त भन्न सक्दैन नि। त्यसैले म भन्छु के भने यिनीहरूले यताबाट चाहिँ अविश्वास प्रस्ताव ल्याउँछ सङ्केत नदिए भए संसद विघटन हुँदैन थियो। त्यो सङ्केत नदिए भए संसद चल्थ्यो, संसदमा अविश्वास प्रस्ताव आउँथ्यो, आएपछि चाहिँ नि अनि के ओली त गइहाल्थे। तर यिनीहरूको त म त भन्छु यो मूर्खता थियो। त्यसरी चाहिँ हाकाहाकी अब ओलीले थाहा पाउने गरेको के खाना गरे त, म साँच्चै भन्छु कमजोरी भयो नि त। उनले अविश्वास ल्याउनु थियो भने त चुप लाएर बसेर संसद चलिहाल्थ्यो, त्यहाँ प्रस्ताव ल्याऊ र गर। अब त्यो चाहिँ नगरेर पहिले नै ब्याङ ब्याङ त्यही हो यिनीहरूको व्रत बोल्ने बानी के। पहिले एकचोटि मलाई याद छ श्याम श्रेष्ठ भन्नुहुन्थ्यो कि, श्याम श्रेष्ठजी भन्नुहुन्थ्यो यिनीहरूको थुतुनो ऊ छ कि थुतुनो नै खराब छ भन्नुहुन्थ्यो, यिनीहरूको थुतुनो नै खराब भन्नुहुन्थ्यो यो नेताहरूको। यहाँ पनि त्यही हो, कहाँ कहाँ ब्याङ ब्याङ बोल्दै गरे, हामी त्यसलाई चाहिँ अविश्वास प्रस्ताव ल्याउँछौँ भने सही पनि गराए, उसले सङ्केत पाए। त्यसले ओलीले पछि यिनको चाहिँ नि आरोपको पत्रमाथि उनले जुन रिप्लाई दिए, उसले भनेको थिएन तपाईँले त ब्ल्याङ्क कागजमा सांसदहरूको सही गर्दै हिँड्नु भएको छ अविश्वास प्रस्तावको लागि भनिसके। भनेपछि त्यो मूर्खता किन गरेको थियो यिनीहरूले? चुप लाएर बसेर जानु पर्थ्यो, अब पोलिटिक्समा चेक गर्नु पर्थ्यो, अब त्यो गरेनन्, गल्ती गरे। त त्यो नल्याएको भएदेखि आज यो के पनि समस्या हुँदैन थियो, समस्या हुँदैन थियो। आरामसँग संसदमा उनीमाथि अविश्वास प्रस्ताव आउँथ्यो, ओली हट्थे, अनि आफ्नो जे चल्नु थियो चल्थ्यो। तर त्यसको मतलब नेपालमा स्थिरता रहन्थ्यो भन्ने कुरा चाहिँ हुँदैन थियो। हामीले दुई तिहाईको कम्युनिस्टलाई, एक ढिक्काको कम्युनिस्टलाई हामीले भोट जुन दियौँ तिनलाई त पोलिटिकल स्थिरताको लागि दिएको थियो। तर अगर ओलीले चाहिँ त्यस बेलामा प्रस्ताव लगेर, अविश्वास प्रस्ताव लगेर ओलीलाई हटाइदिएको भएदेखि त यहाँ त फेरि उही अस्थिरता त, पोलिटिकल अस्थिरता त हामी निम्त्याउँथ्यौँ, त्यो पनि फेरि राम्रो चाहिँ हुँदैन थियो।
तर अहिले त प्रधानमन्त्री केपी शर्मा ओलीको राष्ट्रवादी अडान चाहिँ छोडेनन् उनले, अरू जे गरे पनि राष्ट्रियताको मामिलामा चाहिँ उनी प्रखर रहेछन्, उनी एक ढिक्का भएर नहल्लेर अगाडि बढ्दा रहेछन् भनेर उनको सर्वत्र चर्चा छ नि। जसरी जी न्युजमा उनले अन्तर्वार्ताको क्रममा बोले, त्यसले त निकै उनको हाइट बढाइदियो नि अहिले।
हाइट त के बढ्थ्यो र चाहिँ त्यो अन्तर्वार्ता त मैले भनेको छु by Oli, for Oli, of Oli हो त्यो। जस्तो डेमोक्रेसी, लोकतन्त्र for the people by the of the भन्छ नि, त्यो खालि आफ्नो लागि मात्रै हो त्यो अन्तर्वार्ता। आफ्नो चाहिँ नि अहिले भारतसँग यति सम्बन्ध बिगारेका थिए, अब इलेक्सनमा जानै पर्यो भने त आखिरमा त भारतको पनि नेपालमा प्रभाव छ। हेर्नुहोस्, जतिसुकै उसलाई मुक्का हान्दै गएर अघिल्लो चुनाव जिते पनि अहिले आए त अब त्यो अवस्था त छैन, अहिले त नाकाबन्दी त छैन। त्यसबाट त नाकाबन्दीलाई न्यु बनाएर चाहिँ नि भारतमाथि एकदम मुक्का हानेर चाहिँ नि म राष्ट्रवाद देखाएर उनी जितेका थिए। यसपालि त्यो अवस्था त छैन, भारत त चुप लाएर बस्यो, भरे त चाइनिजको बरु बढ्ता प्रभाव भयो। अहिले त सबैलाई परिसक्यो, यो त हामी त के हामी कम्युनिस्ट हुन हो क्या भन्ने परिसकेको छ। त्यसैले अहिले भारत चुप लाएर बस्यो भनेर उसले समस्या पर्यो, अब के कताबाट जाने। अनि उनले चाहिँ नि अब जसरी हुन्छ उनकै आह्वानमा आएको थियो त्यो जी न्युज, त्यसै आयो। जी न्युज जो ओलीको त्यत्रो विरोध गरे, चाइनिज एम्बेसडर त्यो महिलाले चाहिँ नि ओलीको बारे त्यस्तो त्यस्तो चाहिँ नि न्युज दिएको थियो, त्यस्तोलाई चाहिँ ओलीले चाहिँ नि आगे बोलाउनु पर्यो, आह्वान गर्नु पर्यो, उनको सङ्केत नदेखि आउनेवाला थिएन, त्यस्तालाई पनि बोलाउनु पर्यो भनेपछि त कहाँको राष्ट्रवाद हुन्छ त्यो? त्यो त राष्ट्रवाद होइन भयो, त्यो त आफ्नो बचाउको लागि अब भारतसँग फेरि सम्बन्ध कसरी राम्रो पार्ने भनेर त्यो गरे मात्रै हो। त्यो ओलीले राष्ट्रवाद देखा चाहिँ होइन, त्यो for Oli, by Oli, of Oli मात्रै हो। त्यो पुरा इन्टरभ्यू नै त्यही थियो। र त्यो नतिजा के देख्यो, लगत्तै चाहिँ नि सुधीर चौधरी भनेर गएर माउन्ट एभरेस्टको चाहिँ नि उसले चाहिँ नि काम गएको उसले चाहिँ उसले ल्याइदिइहाल्यो, कन्ट्रोभर्सी ल्याइदिइहाल्यो, अब यो अन्तर्वार्ता त खत्तम भइहाल्यो। तिमीले कस्ता मान्छेले अन्तर्वार्ता दिएको थियौ भनेर त कुरा आइसक्यो नि। त्यसरी ओलीको त्यसले चाहिँ नि उनीलाई त्यति फाइदा चाहिँ भएन हो। भारतलाई चाहिँ उसले अलिकति चाहिँ नि हेर म तिम्रो त्यति विरोध गर्दिनँ, छैन छँदा पनि छैन, एक प्रकारले मैले चाहिँ म सम्बन्ध राम्रो पार्न चाहन्छु भनेर देखाएको मात्रै हो, अरू त केही पनि होइन।
तर त्यसले नेपाली जनतामा चाहिँ त्यो भ्रम फैलाउनको लागि ल्याइयो भन्दा पनि फरक पर्दैन।
नै, भ्रम फैलाउन ल्याएको होइन, यो विशुद्ध यसमा नेपाली जनताको हातै छैन। यसमा pure Oli, by Oli, for Oli, of Oli मात्रै हो। के को लागि? भारतसँग सम्बन्ध सुधार गर्नुको लागि। किनभने भारतको यहाँ इन्फ्लुएन्स छ नेपालमा, भारतले दबाब पनि दिनु पर्दैन, भारतले इन्टरफियर पनि गर्नु पर्दैन। भारतको नेपालमा दबाब त छ नि, हामी दबाब होइन कि इन्फ्लुएन्स त छ नि, प्रभाव त छ नि, पुरा मधेस बेल्टमा, तराई बेल्टमा उनको ओपन बोर्डर नै छ, प्रभाव त छ। हाम्रो भारतीय सेनामा नेपालीहरू यति चाहिँ भर्ती छन्, तिनको चाहिँ यहाँ रिटायर भएका पनि त्यति नै छन्। भारतीयको चाहिँ उनको चाहिँ मिसन हो, तिनीहरू चाहिँ पेन्सन दिने मिसन यहीँ नै छन्। आखिरमा त सेना त्यहाँ अहिले पनि मैले भरतपुरमा मेरो काम गर्ने मान्छे हुनुहुन्छ, उहाँको छोरा पनि अहिले भारतीय सेनामै छन्, काश्मीरमा छन् अहिले। भनेदेखि हाम्रो त सम्बन्ध त भारतसँग यस्तो छ कि चाहिँ नि त्यो भारतको प्रभाव यहाँ छैन भन्नै मिल्दैन। त्यसरी ओलीले देखे कि चाहिँ नि अघिल्लो पालि नाकाबन्दी थियो, उनले त्यसको आधारमा चाहिँ एकदम राष्ट्रवाद देखाएर इलेक्सन जिते। त्यो बेलामा हामी सबैलाई कन्भिन्स गरे कि म राष्ट्रवाद भनेर त्यो आधारमा पाएँ। यसपालि त्यो अवस्था छैन। त्यसैले ओलीले अब जसरी पनि इलेक्सनमा जानुपर्नेछ, जाँदाखेरि कसरी मैले अब फेरि नहार्ने भन्ने उनलाई परेको छ। यो जी न्युज त्यतिको लागि मात्रै हो, नेपालीलाई त्यो जी न्युजले नेपालीलाई असर पर्दैन भयो, यसले चाहिँ पार्दैन।
तर जसरी प्रदीप गेवाली परराष्ट्र मन्त्री भारत भ्रमणमा गए, भारत भ्रमणमा गएर उनले कालापानीको विषयमा आवाज उठाउँछन् भन्ने कुरा थियो, त्यो आवाज उठ्यो भन्ने त आयो, तर आधिकारिकता रूपमा आएको छैन। र कोभिड-19 को खोपको विषयमा पनि कुराकानी भयो, अब निकट भविष्यमा हामीले चाँडै नै खोप पाउँदैछौँ भारतबाट भनेर भन्ने कुरा आएको छ। तर त्यहाँ प्रदीप गेवाली बोल्ने क्रममा जुन पछाडि उनको एउटा नेपालको नक्सा भएको राखिएको थियो, त्यसमा त चुच्चे नक्सा नै गायब बनाइएको थियो।
हो त नि, यस्तै अहिले त प्रदीप गेवाली त्यहाँ गएका थिए, त्यो त नेपाल भारतको मैत्री स्तरको चाहिँ मन्त्री स्तरको चाहिँ नि मिटिङलाई गएका हुन्। त्यो सायद पहिलेदेखि त्यो गर्नुपर्ने थियो होला, त्यो क्रममा गएका हुन्। तर मूल कुरा त्यो मेरो विचारमा चाहिँ त्यो जुन खास चाहिँ बाउन्ड्रीको नक्साको विषयमा जुन अहिले हालेको छ हामीले, त्यस विषयमा सायद उनले बोले होलान्, उताबाट चाहिँ हामी पछि गर्छु भने होलान्, त्यो चाहिँ नि खासै त्यहाँ एन्ट्री पाएसमा लागेन हो। प्रदीप गेवालीले पक्कै पनि त्यहाँ भने होला कि चाहिँ नि यसको पनि कुरा गरौँ न भने होला, उताबाट चाहिँ अब केही भनेर चाहिँ नि पछि गर्ने यो गर्ने अर्को चाहिँ कमिटीबाट केही भन्यो होला नि के, त्यसरी त्यस्तो खास केही भएन। मैले पहिले नै तपाईँलाई याद छ, तपाईँको है अरू कुनै टिभीमा इन्टरभ्यू दिएको थिएँ, मैले के भनेको थिएँ भने हाम्रो भूमि नक्सामा हाल्नु सजिलो छ, ठुलो कुरा थिएन, तर त्यो भूमि फर्काउनु चाहिँ नि त्यो महाभारत हुन्छ हामीलाई। किनभने त्यहाँ भारतले आफ्नो 60 वर्षदेखि अड्डा जमाइसकेको छ, उनले घर बनाइसकेका छ, सेना त्यहाँ बसिसकेका छन्। अनि मैले भनेको छु यो सरकार त के अरू कति सरकारले चाहिँ नि यसमा लागि परेपछि कुनै दिन यो हामीलाई फर्किएला भनेर मैले त्यो बेला भनेको थिएँ। अहिले पनि म त्यही भन्छु, यो सरकार त के वर्षौँ लाग्नेछ हामीलाई त्यो भारतीय भूमि, त्यो हाम्रो भूमि भारतबाट फर्काउनलाई हामीलाई चाहिँ त्यो वर्षौँ लाग्नेवाला छ। त्यो अहिले हामीले तत्काल फर्किन्छ भन्ने आशा पनि गर्नु हुँदैन थियो। हो, हामीले कुरा उठाइरहन पर्छ, दबाब दिइरहन पर्छ र चाहिँ नि त्यो चाहिँ नि आखिरमा हाम्रो भूमि हामी कहाँ फर्किन्छ हेर्नुहोस्। तर आज हुन्छ कि 5 वर्षपछि हुन्छ कि 10 वर्षपछि हुन्छ त्यो अहिले भन्न गाह्रो छ, तर वर्षौँ चाहिँ लाग्नेवाला छ, यो एक दुई दिनमा चाहिँ हुँदैन।
तर परराष्ट्र मन्त्री जसरी गएको थियो त्यो पछाडिको नक्सामा चाहिँ चुच्चे नक्सा गायब बनाएको थियो। त्यो हिसाबले उनीहरूले त्यो चाहिँ हाम्रै भूमि हो भन्ने दाबी गर्न चाहन्छन् अथवा त्यो चाहिँ विवादास्पद भएको कारणले गर्दा उनीहरूले त्यो नक्सा नै स्वीकार गरेका छैनन्।
यस्तो नि, उनीहरूले अहिले उनीहरूले त त्यो हाम्रो नक्सा स्वीकार गरेकै छैन नि त, त्यसमा त कुनै वाद विवादै छैन। उनले हाम्रो नक्सा स्वीकार गरेका छैन। जो अहिले नयाँ हालेको चुच्चे नक्सा छ नि, त्यसलाई चुच्चे नक्सा भनिन्छ नि, त्यो चुच्चे नक्सा त भारतले एक्सेप्ट गरेकै छैन नि अहिले। उसले त पहिले नै यसबारे हो हामी चाहिँ यसबारे कुराकानी गर्छौँ भनेका हुन्। अहिले प्रदीप गेवाली गए, त्यहाँ कति कुरा भयो, अब त्यो प्रदीप गेवालीले हामीलाई भनुन्, तर मेरो विचारमा हाम्रो तर्फबाट त्यहाँ पक्कै पनि यसको विषय उठाएको चाहिँ हुनुपर्छ। त्यो विषय नउठाउनु त कुरै छैन। आखिर उनको भने अहिले नेपालको ठुलो समस्या के छ, कुरा उठायो होलान्, तर सायद उताबाट के भन्यो होला भनेदेखि अहिले योभन्दा धेरै अरू महत्त्वपूर्ण कुरा यो कोरोनाको कुरा छ, अब त्यसबाट जाउँ भनेर सायद भारतले हामीलाई अहिले यो कोभिडको लागि चाहिँ नि भ्याक्सिन चाहिँ नि उसले हामीलाई चाहिँ नि सप्लाई राम्रोसँग गर्ला, त्यो चाहिँ नि त्यो हाम्रो अहिलेको लागि चाहिँ नि आजको दिनमा, किनभने भूमि तत्काल फर्किँदैन, यो मलाई पनि थाहा छ। आजको दिनमा हामीलाई सबभन्दा पहिले कोरोनाकै विषय छ। सो हामीले जसरी हुन्छ भारतबाट म्याक्सिमम् हामीले भ्याक्सिन ल्याउनु पर्यो। अब भनौँ न अहिले 14 तारिक हो, कति तारिकभित्रमा छ, उसले 3 करोड जनतालाई भ्याक्सिन गर्दैछ। हाम्रो नेपालको सङ्ख्या नै 3 करोड छ भनेदेखि उनीहरू त्यतिसम्म उनीहरू गर्दैछन्। त्यसैले हामीले उनीहरूसँग भ्याक्सिन जति हुन्छ लिइहालौँ। यो भूमि फर्काउने कुरा दबाब दिनुपर्छ। प्रदीप कुमारले पक्कै पनि बोलेका छन् त्यहाँ। त अहिले चाहिँ नि त्यो आउनलाई हामीलाई थाहा छ वर्षौँ लाग्नेछ। त्यसै अहिले हामी त्यसलाई चाहिँ नि उनले त्यो नक्सामा हालेनन्, त्यो पछिल्लो नक्सामा त्यो देखेन भनेर कुनै अचम्म कुरा चाहिँ छैन, किन उनले त्यो एक्सेप्ट गरेको छैन। त्यो त हामीले दबाब दिएर, हामीले बार बार कुरा गरेर उनलाई कन्भिन्स गरेर त्यो हामीले फर्काउनु चाहिँ पर्छ। फर्काउनु अवश्य पर्छ, कति वर्ष लाग्छ भन्न सक्दिनँ।
तर एक हिसाबले कुराकानी चाहिँ भइरहेछ भन्ने त्यो शुभ सङ्केत लिउँ।
कुराकानीमा चाहिँ दबाब नै दिइरहनुपर्छ। नेपालले जुनसुकै मिटिङमा जहाँ पनि दबाब त दिइरहनुपर्छ, तर हो दबाब दिन पनि एक हद हुन्छ। हामीले आफ्नो प्रमाण सबै प्रमाणित गरेर अगाडि बढ्न सक्नुपर्छ र अगर त्यो प्रमाणहरू हामीसँग छ राम्रो भनेदेखि हामीलाई कुनै गाह्रो चाहिँ धेरै हुँदैन। तर प्रमाण छैन, खालि हुइहुइमा लागेको छ भनेदेखि हामीलाई गाह्रो हुनेछ। तर अब हामीसँग कति प्रमाण छ त्यो कुरा त अब सरकारले जानोस्, त्यो त म जान्दिनँ।
खोप पाउने सम्भावना देखिन्छ?
या खोप त भारतले अवश्य दिन्छ, किनभने अहिले जुन भारतले के हेर्नु, भारतसँग हामी सरकारी सरकारी तौरमा जति झगडा भए पनि नेपाल र भारतको सम्बन्ध त यो त सैकडौँ वर्ष सम्बन्ध हो। त्यो भारतले त साँच्चै भन्दा अहिलेसम्म भारतलाई जे भारतीय सरकारले भारतीयसँग जे व्यवहार गर्छ नेपालसँग त्यही नै गरेको छ। हामी त भन्नुहोस् न, बर्डर वारपार गर्दाखेरि हाम्रो चाहिँ यहाँबाट प्लेनबाट जाँदाखेरि पनि हाम्रो त कुनै कस्टममा पनि त्यस्तो खास केही पनि गर्दैन नि त। भनेदेखि झन्डै चाहिँ नि उनको जस्तो व्यवहार गरेको छ। सायद कोरोना भाइरसको लागि पनि हेर्नुहोस्, या यो तँलाई बताउँ नि, उनले हामीलाई दिएन भनेदेखि त फेरि भाइरस त यहाँबाट उनकै जान्छ। कुरा बुझ्नु भएन? उनको लागि त ओपन बर्डर भावनाले उनलाई पनि बाध्य छ।
च्यालेन्ज।
नेपाललाई पनि बचाइराख्ने कोरोनाबाट उनलाई पनि त्यो कुरा बाध्य छ, किनभने उनले भ्याक्सिन देलान् रे, तर यो भ्याक्सिनको कति प्रोटेक्सन छ कसैलाई पनि थाहा छैन। 4 महिना हो कि 6 महिना हो कि 1 वर्ष कसैलाई पनि थाहा छैन। अब भोलि भ्याक्सिन त दिए, त्यो भ्याक्सिनको प्रोटेक्सन भनौँ कि 4 महिना मात्रै छ। नेपालमा चाहिँ त्यो भ्याक्सिन आएन, हामी कहाँ त्यो रोग फैलिँदै गयो। जुन अहिलेको जुन नेताहरूको भेलाहरू हेर्दाखेरि त त्यो झन् फैलिन्छ अब यहाँ त, र फैल्यो भने त त्यो त आखिर जाने त भारतमै हो, ओपन बर्डर छ। त्यो भारतलाई पनि हामी कहाँ त्यो भ्याक्सिन दिन सकेन भने भारतलाई पनि खतरा छ। त्यो उनको सुरक्षाको लागि पनि, प्रोटेक्सनको लागि पनि उनले हामीलाई भ्याक्सिन दिनु जरुरी छ। हामीले माग्नु ठिक छ, हामीले किन्नु पनि ठिक छ, तर उनले पनि हामीलाई दिनु पनि उनको बाध्यता हुनेछ, किन उनको सिक्योरिटी पनि कोरोनाको लागि सिक्योरिटी उनको त्यो उमै छ, उनको फेभर, उनले पनि राम्रैको लागि त्यो गर्छन्।
ओके, अब चाहिँ प्रधानमन्त्री ओली अगाडि बढ्लान् कि प्रचण्ड माधव कुमार नेपाल चाहिँ अगाडि बढ्न सक्ने सम्भावना के देख्नुहुन्छ?
प्रचण्ड ओलीको त मैले देखेँ उसको चाहिँ लाइन सोझो छ, ऊ एकदम बोलेपछि त्यो हिसाबले गर्छ।
माहिर खेलाडी।
तर प्रचण्ड माधव नेपालको चाहिँ नि के छ भनेदेखि अहिले पनि भन्नु एक्जाम्पल दिउँ, यिनी हामीले हेर्दाखेरि कति नै पावरफुल देखिया छ।
हजुर।
यिनीहरू दुईजना प्रचण्ड र माधवमा तीबाट सङ्केत के पाएँ भने यी दुईटै देउवाको घरमा पुगेका छन्, उसलाई गुहार माग्ने चाहिँ हामीसँग आन्दोलन सँगसँगै गरौँ भनेर। आज यी प्रचण्ड र माधव नेपाल माथिल्लो तहमा देखिन्छ खुब पावरफुल छन्, सचिवालय उनके हातमा, उनको केन्द्रीय सदस्य केन्द्रीय उसमा पनि उनके हातमा, कमिटी सेन्ट्रल कमिटी उनके हातमा देखिन्छ नि। तर यिनीहरू दुईटैजना देउवाको गए हामी संयुक्त आन्दोलन गरौँ भन्न गएको छ, देउवाले मानेन नि, यिनीहरू त माग्न गएको थिए नि त। मतलब के भने मैले देख्छु भने ओली तल्लो आफ्नो क्याडर लेभलमा, तल्लो ग्रासरुटमा ओली धेरै बलियो छ। हेर्नुहोस्, यी माथिल्लो यो तरको लेयरमा, यो दुधको तरको लेयरमा चाहिँ यिनीहरू बलियो देखेका छन्। तर ओली आफ्नो लाइनमा बढ्यो, ओली प्रधानमन्त्री हो, उसको हातमा अहिले सबै हतियार छ। यिनीहरूकोमा चाहिँ नि खालि यिनीहरूको चाहिँ यो के भेलाहरू मात्रै गरिराखेका छन्। मेरो विचारमा आखिरमा गएर हेर्दाखेरि चाहिँ नि यो अहिले ओली नै सायद बलियो, आजको दिनमा ओली नै बलियो छ। जति कमजोर देखे तापनि उनी जति बलियो देखे तापनि उनी त्यति बलियो चाहिँ छैनन्। त्यसैले अहिले कुन सुप्रिम कोर्टको भर्डिक्ट नआइकन अहिले पल्ला कति पनि जान्छ भन्ने कुरा र कुन मोड लिन्छ भन्ने कुरा म भन्न सक्दिनँ। हामीले सबैले लोकतन्त्रमा विश्वास गर्ने मान्छेहरूले हामीले सडकमा होइन, बन्द कोठामा पनि एकदम भयङ्कर आन्दोलन होइन, हामीले सुप्रिम कोर्टलाई दबाब नदिकन सुप्रिम कोर्टको भर्डिक्टलाई पर्खिन पर्छ। र हाम्रो आशा के छ, सुप्रिम कोर्टलाई दबाब दिने होइन, सुप्रिम कोर्टले निष्पक्ष कानुनमा टेकेर संविधानको आड लिएर तर मुलुकको स्थिति पनि हेरेर मुलुकलाई हानि नहुने गरिकन, किन सुप्रिम कोर्टको त एउटा काम के छ भने उसले मुलुक पनि हेर्नुपर्छ। किनभने कतिपय नियम कतिपय कानुनहरू देश काल परिस्थिति अनुसार 20 वर्ष अगाडि, 30 वर्ष अगाडि, 40 वर्ष अगाडि पनि बनाउन सक्छ। त तत्कालको लागि त्यो पनि सुप्रिम कोर्टले हेर्नुपर्छ। नत्र भनेदेखि त्यहाँको खरदार र बैदार उनमा के फरक हुन्छ त्यो न्यायाधीशहरूमा? किनभने आखिर नियममा लेखा छ, संविधानमा त्यो लेखेको छ, उसले पनि भन्नु सक्छ यो त गलत भएको छ भनेर। तर मुलुक हेरेर पनि डिसिसन दिन सक्नुपर्छ। त्यसैले सुप्रिम कोर्टले हामी चाहन्छौँ निष्पक्ष, बिल्कुल निष्पक्ष, राष्ट्रलाई हितमा हेरेर, कानुनमा टेकेर, कानुनको विरोध जान मिल्दैन, संविधानको आड लिएर, संविधानको मर्मलाई बुझेर अनि राष्ट्रको हित, मुख्य कुरा राष्ट्र र जनता। कानुन पनि राष्ट्र जनताको लागि हो, संविधान पनि राष्ट्र र जनताको लागि हो। कतिवटा संविधान चेन्ज भयो, 46 सालमा 70 सालमा एउटा संविधान थियो, 46 सालमा अर्को संविधान आयो, फेरि आयो। संविधान पनि राष्ट्र र जनताको लागि हो भनेदेखि यी सबै कुरा विचार गरेर अनि राष्ट्र र जनताको हितमा उसले चाहिँ नि आफ्नो डिसिसन देला भन्ने मलाई लाग्छ। र त्यसो गर्यो भनेदेखि हामी सबैलाई चाहिँ नि मान्यता हुने अवस्था आउँछ। र तर कुनै हालतमा कुनै किसिमको दबाब या धम्की सडकबाट होस् कि बन्द कोठाबाट होस् कि मिडियाबाट होस् कि त्यो सब सुप्रिम कोर्टलाई दिन हुँदैन। दिने बित्तिकै लोकतन्त्र कमजोर हुन्छ। अहिले यो विषयमा चाहिँ नि हामीले कङ्ग्रेसको चाहिँ नि लाइन अहिले एकदम ठिक छ। कङ्ग्रेस साथमा अरूले पनि जुन त्यही लाइन ल्याएका छन् त्यो ठिक छन्। सुप्रिम कोर्टलाई हामीले पर्खे हो, ओलीले गरे यो अलोकतान्त्रिक भन्न मिल्छ, असंवैधानिक भन्न मिल्छ, त्यो ठिक छ, तर भर्डिक्ट भने लोकतन्त्रमा सुप्रिम कोर्ट के हुन्छ?
तर पूर्व प्रधान न्यायाधीश चार चारजना पूर्व प्रधान न्यायाधीशले पनि असंवैधानिक भनेर विज्ञप्ति निकाल्नु भयो।
त्यो चाहिँ नि पूर्व न्यायाधीशहरूले गर्नै नहुने काम गरेका हुन्। पूर्व न्यायाधीशहरूले हामी नागरिक समाज हौँ, हामी एज अ नागरिक बोल्छौँ भन्न मिल्दैन, किनभने उनले बोलेको कुरा त्यो दबाब दिएकै ठहरिन्छ, त्यसलाई प्रभाव पार्न खोजेकै ठहरिन्छ। यसमा कुनै मान्छेले त्यो अन्य भन्दैन। सुप्रिम कोर्टकै चारजना मध्येबाट त कतिपय न्यायाधीश त्यहाँ भर्ती भएका छन्, कतिपय न्यायाधीश त यिनै चारजना मध्येबाट चाहिँ नि त्यहाँ उनले छानेका व्यक्ति त्यहाँ छन् भनेदेखि यिनले बोलेको प्रभाव नपार्ला। म डक्टर हुँ, मेरोसँग काम गर्ने जुनियर डक्टर हुन्छन्, म रिटायर भएँ अरे, तिनीहरू सिनियर हुँदै गए, मैले के बाहिरबाट यो बिरामीलाई यो औषधि दिनुपर्छ भने भनेदेखि उनलाई प्रभाव नपार्ला। यिनी चारजना त बोल्नै नहुने कुरा बोलेका छन्, गर्नै नहुने काम गरे। यिनले पनि दबाबै दिएको थियो, प्रभावमा त पारे होइन, यिनले दबाब नै दिएका हुन्, धम्की होइन, दबाब दिएका हुन्, प्रभाव राम्ररी पार्न खोजेका हुन्। त्यो बिल्कुलै गलत छ। त्यसो नि सुप्रिम कोर्टको चिफ जस्टिस भइसकेका मान्छेले त्यसो गर्नै हुँदैन थियो। गरेको मान्छे नि गल्ती गरे, किन म एज अ डक्टर मलाई थाहा छ कि मैले कसरी मेरो जुनियरलाई प्रभाव पार्न सक्छु, मलाई थाहा छ, यिनलाई थाहा नहोला, पक्कै थाहा छ।
त्यसो भए तर प्रधानमन्त्री केपी शर्मा ओली त अब राजा ल्याउनुपर्छ भन्नेतर्फ लागिरहेछन्। त्यस कारणले गर्दा राजावादीहरू पनि ओलीवादी भएर राजावादी वकिलहरू नै उनले छाने भन्ने कुरा पनि आइरहेछ नि।
त्यो रबिस हो त्यो। यो चाहिँ नि अब लाञ्छना लाउन जे पनि सक्छन्, जे पनि गर्न मिल्छ। अहिले हामीले जे पनि भन्न सक्छौँ। अहिले यहाँ यो पनि भन्न सक्छौँ कि प्रचण्ड इन्डिया गएको थिए, हुन त श्रीमतीको लागि गएको हो, अरू अन्यथा नसम्झियोस्, कसैले नभन्नुहोस्, उनी पनि त्यहाँ गएको थिए, इन्डियासँग गुहार माग्न गएको भन्न सकिन्छ नि, त्यो भन्न सकिन्छ नि। धेरै आखिर प्रचण्ड जस्तो व्यक्ति त उनले हरेक अब त्यो श्रीमतीको लागि पनि सिङ्गापुर पनि गएका हुन्, अमेरिका पनि पुगेका हुन् त्यही रोगको लागि, भनेदेखि अहिले भारत किन गएको त, अमेरिका किन नगएको त भने त्यो पनि भन्न सकिन्छ नि। त्यसैले अहिले त्यो पनि भन्न सकिन्छ, अहिले जे पनि बोल्न सकिन्छ
त्यो शङ्का त धेरैले उत्पन्न गरेका छ, धेरैले शङ्का पनि गरेका छन् त्यो विषयमा। फेरि
होइन। शङ्का गरेको पनि अहिले पनि शङ्का हो, यो हो कि चाहिँ नि सायद प्रचण्डले आफ्नो आशा गरेको कुरो के पनि भएन भारतमा, अनि त्यही रिसले आएर अस्ति त्यो त्यत्रो मञ्चमा चाहिँ उनले के बोल्यो भनेदेखि यो सबै संसद भङ्ग गर्ने भने सबै भारतको इसारामा उल्लेख गरेर भन्दै नि, त्यो पनि अर्को बोल्नु आउनु कुरा, त्यो बोल्नै नहुने कुरा बोले।
हो तपाईँले भारतको इसारामा गरेको भनेर उसलाई
यसको मतलब उनले के हामीलाई दिए भनेदेखि जनताले चाहिँ नि भारतको यत्रो यहाँ प्रभाव चाहिँ नि उसले संसद भङ्ग गर्न सक्ने भनेर त्यो त नि त्यो अहिले त नचाहिने कुरा बोल्नुहुन्छ फेरि। अहिले आएर फेरि काम नखाँदा भारतलाई किन दोष दिएको काम नखाँदा, ओलीले गरेको छ। तिमीले प्रस्ताव, म त प्रचण्डलाई भन्छु तपाईँले प्रस्ताव ल्याउने कुरा नगर्दा भए, अविश्वासको प्रस्ताव तपाईँ ल्याउने सिग्नेचर क्याम्पेन गरेर त्यो नगरेको भएदेखि त यो भङ्ग हुने नै थिएन। दोष त तपाईँको छ, ओलीको होइन। यसमा ओलीले गर्यो आफ्नो बचाउ गर्नुको लागि गर्यो हो, गल्ती गर्यो, तर बचाउको लागि मान्छे गर्छ नि त। हरिणले पनि जब हरिणले पनि कसैको लखेट्छ भनेदेखि र हरिणको पनि अवस्था यदि खराब हो भने उसले बाघलाई पनि सिङ गरेर उसले हान्न जान्छ, उसले पनि त्यही गरेको हो। त्यसैले ओलीले गल्ती गर्यो, असंवैधानिक कुरा गरेको छ, अलोकतान्त्रिक कुरा गरेको हो, तर उसले लोकतन्त्रभित्रबाटै कु गरेको छ। यहाँ डर के भने लोकतन्त्र बाहिरबाट अब पो अस्थिरता अवस्था आयो भने लोकतन्त्र बाहिरबाट पो कु होला कि भन्ने डर छ अहिले हामीलाई। अहिले त्यो हुन दिन भएन। त्यसैले सुप्रिम कोर्टको भर्डिक्ट पर्खौँ, सुप्रिम कोर्टलाई मान्यता दिउँ, लोकतन्त्रमा विश्वास राखौँ। यो अहिले हाम्रो दायित्व छ, हरेक नेपालीको दायित्व छ। हामीले कुनै पनि हालतमा हुई हुईमा लाग्नु हुँदैन। हामी कम्युनिस्ट होइनौँ बाबा, हामी नेपाली हौँ, विशुद्ध नेपाली हौँ, हामी कम्युनिस्ट होइन। हामीले अहिले माधव नेपाल प्रचण्ड भनेको कुरा पनि लिन पर्दैन, ओलीको कुरा पनि लिन पर्दैन। हामीले अहिले लोकतन्त्रको रक्षा गर्नको लागि सुप्रिम कोर्टको भर्डिक्टलाई पर्खिनै पर्छ।
पुष्पकमल दाहाल प्रचण्डले भारतसँग पटक पटक मलाई प्रधानमन्त्री बनाइदेऊ भनेर गुहार गरिरहेका थिए, तर त्यो गुहार भारतले पटक पटक नटेरेपछि चाहिँ उनले सडकमा आन्दोलन चर्काउन चाहन्छन् र त्यसअनुसार चाहिँ उनले काम गरिरहेछन् भन्ने कुरा सत्य।
त्यो आरोप आइरहेको छ। त्यही जस्तै उनले चाहिँ नि ओलीले आरोप लगाएकै तिमीले भारतको इसारामा चाहिँ नि संसद भङ्ग गर्यो, त यस्तै एकचोटि त्यो गनाउने कुरा छोएपछि त त्यो त आफूलाई पनि आउँछ, गन्ध त आफूलाई पनि आउँछ नि। प्रचण्डलाई पनि त्यो आइरहेको छ अहिले। र यो पनि हो कि प्रचण्डलाई रिस उठेर चाहिँ उनले त्यहाँ भारतको अगेन्स्टमा बम क्या, त्यो पनि हामीले थाहा पाइसक्यौँ। त्यसैले यो सबै कुरा चाहिँ नि त्यस्तै त्यस्तै लान्छना लाउनु हुँदैन र हरेक कुरामा पर्सनल कुरा गर्नु हुँदैन। हामीले त नीतिमा कुरा गर्नुपर्छ, सिद्धान्तमा कुरा गर्नुपर्छ, पोलिसीमा कुरा गर्नुपर्छ। हरेकचोटि मैलाई नै उसले गरेन, मै उसको विरुद्ध जान्छु भनेर त्यो र त्यो मैलाई चाहिँ नि पार्टी अन्तर्गत पारेर चाहिँ नि यो पार्टीले बोल्या भन्ने कुरा त्यो गर्नु हुँदैन। यहाँ त म के देख्छु भने हरेक व्यक्तिले आफूलाई परे निजी कुरालाई लिएर चाहिँ नि पार्टीमा त्यो पसाल दिएर अनि पार्टीबाट बुर्लुक्क उफ्रेको भनेर गरेर चाहिँ नि पार्टीको नीति विरोध गा भनेर कुरा गरेर त्यो होइन। यो त मेरो स्वार्थमा उ भयो, मेरो स्वार्थमा दखल पर्यो, देयरफोर मैले पार्टीलाई प्रभाव पारेर पार्टीलाई बुर्लुक्क मैले उचालेको छु भन्ने कुरा त्यो त मैले त्यही देखेँ। अहिले त म त्यही नै देख्छु, हरेक पार्टीमा म त्यही देख्दैछु।
यिनीहरू त सबले सिद्धान्त बिर्सिएर तल्लो स्तरमा आएर गाली गर्ने भन्दा अरू केही जानेन।
छैन। हेर्नुहोस् अहिले गाली हेर्नुहोस् त, अहिले गालीको स्तर हेर्नुहोस् त, दुवै पक्षबाट गालीको स्तर हेर्नुहोस्। अझ म भन्छु गालीकै स्तर भने त माधव र प्रचण्डको पक्षबाट त्यो अझ घटिया छ। ओलीको चाहिँ नि एक प्रकारको चाहिँ नि गिजाउने खालको गाली छ। ओलीको गाली चाहिँ नि तल्लो घटिया भन्दा पनि गिजाउने, गिजाइ गिजाएकै त्यसलाई गिलो पार्ने के। यिनको त एकदमै तल्लो थर्ड क्लासको हिसाबको चाहिँ नि गाली छ।
यतिसम्म कि एकल महिला
त्यस हेर्नुहोस् त राष्ट्रपति हेर्नुहोस् त, त्यस्तो पनि हुन्छ।
देशको सम्माननीय राष्ट्रपतिको सिन्दुर खोजियो।
अब यस्तो आज भने राष्ट्रपतिले गरेका कति कुरा मलाई पनि मन परेको छैन। हामीले पनि राष्ट्रपतिको विरोधमै काम गरेको कुरा भनेको छु। मैले त्यसमा भनेको छु कि राष्ट्रपतिमाथि पनि महाअभियोग ल्याउनुपर्छ भन्ने पनि भनेको छु। तर एज अ महिला र जे भए पनि सम्मानजनक ठाउँमा महिला, तल्लै महिला होस् चाहे निर्मला हत्या निर्मलै होस्, तर चाहिँ नि एउटा महिलामाथि त्यस्तो बोल्नु कति निच कुरा हो भन्नुहोस् त मलाई। त्यस्तो किसिमको चाहिँ कुरा बोल्नु कति निच कुरा हो, त्योभन्दा घटिया कुरा के हुन्छ मलाई भन्नुहोस्।
हामीले
त्यस्तो पनि भन्नु
संस्कारै सिकाउन सकेनछौँ है।
कहाँको संस्कार, यिनीमा त संस्कारै छैन। तर त्यो दोष हाम्रै हो, किन हामीले नयाँ शिक्षा पद्धति जुन हामीले ल्यायौँ पञ्चायतकालमा, वीरेन्द्र राजा वीरेन्द्र त्यो बेला क्राउन प्रिन्स थिए, उनको तहबाट जुन नयाँ शिक्षा आइदियो त्यसले सबै हाम्रो नीतिहरू हाम्रो सिद्धान्तहरू सबै भस्मै गर्दै नि। त्यसैले दोष त हाम्रो पनि छ, तर आज कति घटिया स्तरमा हाम्रो पुगेछन् र नेताहरू पनि कति तल झरेछन्। त्यो हेर्दाखेरि त यिनले हामीलाई के आँखा देखाउँछन्, हामीलाई के डराउँछन् मलाई भन्नुहोस् त। आज कोरोनाको महामारी छ, उहाँले त्यो राष्ट्रिय सभागृहमा त्यत्रो भेला गर्छन्, आज दूरी खोइ त्यहाँ त त्यहाँ एउटा त्यत्रो ठुलो नेता प्रधानमन्त्री भइसकेका नेताहरूले दूरी कायम गरेर देखायो, कोही बोले उनीहरू त्यसको बारेमा? यो अहिले समस्या आउनु अगाडि पनि कुनै पनि पार्टीको माथिल्लो तहमा, नेपाल कम्युनिस्ट पार्टीको माथिल्लो तहमा, सचिवालयमा, सेन्ट्रल कमिटीमा, स्थायी कमिटीमा के के छन् नि, कोही पनि कोरोनाको विषय उठाउँदैन थिए। अब आज त हेर्नुहोस् त डाइरेक्टली फैलिन दिने अवस्थामा पुर्याएका छन्। त्यो बेला अब ओलीको पनि हेर्नुहोस्, ओली ऊ पनि भाषणको भाषण दिइरहेका छन्, उही बन्द कोठामा छ, टन्न मान्छे त्यहाँ भरिरहेको छ। यिनीहरूले के देखाउन खोज्यो हामीलाई? अब म देख्छु नेपाली जनता त पोलिटिकली मर्ने हो कि कोरोनाले मर्ने हो, यिनीहरूले हाम्रो त्यो पो चोइस दिए त। यो दुइटै गलत छ, बिल्कुलै गलत छ। घटिया घटिया अवस्थामा नेताहरूको बोली गएको छ र त्यो चाहिँ नि नेपाली जनताले आज लाज मान्नुपर्ने अवस्था भएको छ, लाज मान्नुपर्ने।
मलाई अन्तिममा एउटा कुरा भनिदिनुहोस्, जसरी शाही आयोग थियो, त्यो शाही आयोग चाहिँ खारेजीको बेलामा एकजना न्यायाधीशले सर्वोच्च जानुभन्दा अगाडि भनेका थिए अरे, मलाई जे पनि हुनसक्छ है भनेर भनेका थिए भन्ने कुरा आइरहेछ। यो कुरा सत्य हो? यो यस्तो पनि प्रभाव, यस्तो दबाब, यस्तो धम्की हुन्छन्?
होइन, त्यो न्यायाधीशले आफ्नो बचाउ गर्नको लागि पहिले त्यो भनेपछि अङ्ग्रेजीमा एउटा उखान छ कि attack is the best form of defense भने मतलब अब त्यो न्यायाधीशले के बोल्नेवाला छन्, उनलाई थाहा छ कि चाहिँ नि कोही एउटा समूह त रिसाउँछ मसँग, देयरफोर मैले पहिले भनौँ कि मलाई त मार्नेवाला छन् है, मलाई त मार्छन् है भनेर त्यो भन्दै भएपछि त मार्ने मान्छेले पनि त मार्न गाह्रो हुन्छ नि। त्यसैले यो attack is the best form of defense. त्यसैले हेर्नु मलाई धेरै पोलिटिसियनहरूले मलाई त मार्छन् बा, मैले जे बोलेको छु यसमा त मलाई मार्छन् है भनेर पहिले नै भन्छन् कि यो यहाँ मात्रै होइन, संसारभरिको नियमै त्यस्तो। त्यसैले त्यस्तोमा चाहिँ हामीले त्यसमा वास्ता गर्नु पर्दैन। त्यो उनीहरूलाई कुनै धम्की आएर भने पनि होइन, अथवा धम्की आए पनि कहिले कहिले यो न्यायाधीश कुरा गर्दिनँ, यो स्पेसिफिक कुरा त म गर्दिनँ, म त्यो जान्दिनँ, एक्ज्याक्टली के भएको मलाई थाहा छैन। तर प्राय गरेर यस्तो चाहिँ बोल्ने व्यक्तिहरूले चाहिँ नि धम्की नआए पनि कतै कतैमा धम्की आए जस्तो देखाइन्छन् कि, अनि त्यहाँबाट चाहिँ नि उनले चाहिँ एकदम मैले भनेर ठिक छ भनेर प्रमाण देखाउनु पर्छ। इक्जाम्पल दिँदा मलाई पञ्चायतकालमा एउटा मन्त्री एउटा थिए, मन्त्री भएको थिएनन्, पुरानो कङ्ग्रेसी, तर पञ्चायतमा जोइन गरेको थिए, उनलाई मन्त्री हुने रहेछ। त्यो मन्त्री राजाको त्यो चेन्ज गर्ने टाइमतिर आफ्नो घरको नजिकै एउटा पटाका पड्काइदिए, हेर्नुहोस् पड्काए, ओ उसलाई त ज्यान मार्ने बम पड्कायो भनेर चाहिँ यति फैलियो, त्यो मान्छे मन्त्री नै बन्यो। यो काठमाडौँभित्र सहरको कुरा हो, यो त्यो हामीले आफै भोगेको कुरा हो त्यो। त्यसैले उनी कङ्ग्रेसी थिए, पछि पञ्चायतमा जोइन गरे, पछि मन्त्री पनि भए, त्यति एउटा पटाका पड्का भरमा, किनभने मैले त ज्यान मार्ने आयो भनेर यस्तो यो बोल्ने चलन छ कि त्यसैले त्यसमा धेरै महत्त्व दिनुपर्छ। तर तपाईँ जुन कुरा स्पेसिफिक भन्नुभयो त्यसमा चाहिँ मलाई थाहा चाहिँ छैन, तर यस्तो चलन चल्तीको कुरा चाहिँ हो।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद छ, thank you very much.